सेवारो अनि नमस्कार हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। र मैले आज पनि एउटा छोटो भिडियो लिएर आइसकेको छु। मैले चाहिँ घिउ खान लागिरहेको छु अनि एउटा भिडियो बनाइदिउँ न त भनेर चाहिँ भिडियो बनाउन लागिरहेको छु। अब चाहिँ मैले पसलबाट यो 500 ग्रामको घिउ 4 पिस लिएर आइसकेको छु र एकैछिन बाहिर राखेको त घिउ त पग्लेर यहाँ हेर्नुहोस् त यस्तो भएछ। त्यही भएर म चाहिँ हतार हतार घिउ खानतिर लागेँ है त। अनि हामीले घिउ खाँदा चाहिँ मिडियम हिटमा चाहिँ पकाउनु पर्ने हुन्छ हो, यसरी नै बिस्तारो बिस्तारो चलाउँदै। र मैले सुनेको थिएँ कि घिउमा अलिकति पानी हाल्यो भने घिउ राम्रो बन्छ भनेर। अब हेरौँ है हाम्रो घिउ राम्रो बन्छ या बन्दैन, हामीले भिडियो लास्टसम्म हेर्नुपर्ने हुन्छ है त। अनि हामी विदेशमा बस्नेहरूलाई चाहिँ नेपालको मिठो ताजा घिउ खाइरहन असम्भव भएको हुनाले गर्दा चाहिँ हामी विदेशीहरूले सधैँ पनि पसलबाट हो यस्तै घिउ लिएर आएर खारेर खानुपर्ने हुन्छ। तर यो घिउ पनि नेपालको भन्दा कम चाहिँ छैन, मलाई चाहिँ एकदम मिठो लाग्छ। अनि खाँदाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्ने कुरा, अलिकति लो हिटमा पकाउनु पर्ने हुन्छ र हो यसरी नै फिज निस्केकोलाई चाहिँ बिस्तारो बिस्तारो निकाल्दै निकाल्दै घिउ खानुपर्ने हुन्छ। र हामीले घिउ खाँदाखेरि अर्को एउटा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाई हिटमा घिउलाई खार्नु हुँदैन, किनभने उम्लेर जाने सम्भावना हुन्छ। त्यही भएर चाहिँ हामीले मिडियम हिटमा घिउलाई खार्नुपर्ने हुन्छ। त्यसो गर्यो भने चाहिँ हो यस्तै रातो रातो कलरको पनि हुन्छ अनि नेपालको घिउ जस्तै एकदम मगमग बास्ना आउने पनि हुन्छ है त। ल अब मैले चाहिँ घिउ खारेर पनि सेलाउन राखेको 1 घन्टा भइसकेको छ। अब चाहिँ म यो घिउलाई सिसाको डिब्बामा हालेर राख्छु। अब चाहिँ म यो घिउ कति बेला प्रयोग गर्छु भने जब म रायोको साग पकाउँछु अनि कालो दाल पकाउँछु त्यति बेला, अनि जब सेलरोटी पकाउँछु त्यति बेला चाहिँ म यो घिउलाई प्रयोग गर्नेछु है त। ल अब आजको भिडियो चाहिँ यस्तै भयो। जे होस् अन्तिमसम्म हेरेर हाम्रो भिडियोलाई मन पराइदिनु भयो भने चाहिँ लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनुहोस् होला है त। र अब हजुरहरूको पालो, मैले त सबै घिउलाई खारेर स्टोर गरेर राखेँ, अब हजुरहरूले पनि राख्न सक्नुहुनेछ। अब चाहिँ यो घिउ एकदम पर्फेक्ट अनि हेर्दा नि खाउँ खाउँ लाग्ने भइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। अनि हजुरहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद।